भारतका मुम्बई, गोवा, पुणे, देहरादुन, पन्जाब, हरियाणा लगायतका स्थानमा मजदुरी गर्दै आएका नेपालीहरू काम छाडेर भए पनि मत हाल्न गाउँ फर्किरहेका छन्। बिहानैदेखि सीमावर्ती नाकामा फर्किने नेपालीको लाम देख्न सकिन्छ। मत अधिकार प्रयोग गर्न फर्किएका उनीहरू जनप्रतिनिधि छान्न उत्साहित देखिन्छन्।
हामी अहिले यो चुनावको लागि नै हामी कामबाट छोडेर आएको हो। अब यो अहिले चुनाव माहौल कस्तो छ अब हेर्नुपर्छ। हामी अब यो नेपाल डुबिसकेको छ। यो नेपाल डुबेको कारणले हामी अहिले भोट बुझ्ने मान्छेलाई, सक्षम मान्छेलाई हामी दिन्छौँ।
हामीले के गर्छौँ भने जस्तो अहिले व्यक्ति चिनेर हाल्छौँ, जो जनताको लागि सेवा गर्छ उसलाई हाल्छौँ, नेता चिनेर हाल्छौँ।
अब पुरानोले अहिलेसम्म त्यस्तो खासै केही गरेको छैनन्। अब युवाहरूलाई दियो भने केही युवाले नयाँ केही गर्छन् कि भन्ने हिसाबले हो।
मतदाताहरूले देशलाई सक्षम, इमान्दार र जनताको पक्षमा काम गर्ने नेतृत्वको आवश्यक रहेको बताएका छन्। विशेष गरी देशमै रोजगारी सिर्जना गर्ने र युवालाई विदेश जान बाध्य नबनाउने नेतृत्वको अपेक्षा उनीहरूले राखेका छन्। आफ्नो मतको सदुपयोग हुनेमा उनीहरू आशावादी छन्।
राम्रो उम्मेदवारलाई हाल्नु पऱ्यो, केही परिवर्तन हुनु पऱ्यो नि। त्यो अब सधैँभरि यो ब्याग बोकेर कहाँ हिँड्नुपर्छ त?
कस्तो खालको परिवर्तन हुन्छ?
अब यहीँ गर्नु पऱ्यो नि त, आफ्नो देशमा के गर्नु पऱ्यो अब हामीले पनि है।
यहीँ रोजगार मिलोस्, त्यसरी बारम्बार इन्डिया जानु नपरोस् भन्न चाहन्छु।
देशलाई चाहिँ सुदृढ गरोस् र देशलाई चाहिँ अगाडि बढाओस् र हाम्रो जति पनि काम गर्ने, हामी काम गर्ने बाहिर जाँदैछौँ, त्यसको लागि हाम्रो रोजगारीको लागि नेपालमै मिल्न सकोस् भन्न हामी चाहन्छौँ।
निर्वाचन नजिक्दै गर्दा मत हाल्न स्वदेश फर्किने नेपालीहरूको बढ्दो उपस्थितिले लोकतन्त्रप्रतिको विश्वास र नागरिक जिम्मेवारीलाई उजागर गरेको छ। आगामी निर्वाचनमा मत सहभागिता उत्साहजनक हुने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि रेजिना मल्ल, नेपालगञ्ज, बाँके।